प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको शिखर सम्मेलनमा सहभागी हुन २१ सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै चैत १९ गते बैंकक प्रस्थान गर्नुभएको थियो। उहाँलाई थाईल्यान्डकी प्रधानमन्त्री तथा समकक्षी पेथोङथान शिनावात्राले भव्य स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा विभिन्न ६ समझदारी पत्रमा हस्ताक्षर हुने भनिए तापनि दुवै देशका प्रतिनिधिमण्डल स्तरीय वार्तामा विभिन्न ८वटा सम्झौता पत्रमा हस्ताक्षर भएका थिए। यो भ्रमण नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध स्थापना भएको ६६ वर्षमा पहिलो पटक भएको हो। प्रधानमन्त्रीले बैंककमा रहँदा विभिन्न कूटनीतिक तथा व्यावसायिक क्षेत्रका व्यक्तिहरूसँग समेत भेटवार्ता गर्नुभएको थियो। त्यस्तै बैंककमै आयोजना भएको छैटौं बिमस्टेक शिखर सम्मेलनले बैंकक घोषणापत्र २०३० पारित गर्दै सम्पन्न भएको छ। सोही अवसरमा प्रधानमन्त्रीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग समेत भेटवार्ता गर्नुभएको थियो। उक्त वार्ताले पछिल्लो समय बिग्रिएको नेपाल र भारतबीचको सम्बन्धलाई सुधार्न सहयोगी हुने जिकिर गरिएको छ। प्रधानमन्त्री सहितको टोली चैत २३ गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।